देशकै राजधानी, त्यसमाथि पनि महानगरपालिका। यो ठाउँको सडक भन्ने बित्तिकै सफा सुग्घर र आकर्षक हुनुपर्ने हो, तर हाम्रो देशमा यस्तो छैन। कतै सडक विस्तारका लागि भनेर वर्षौं अघिदेखि भत्काइएको अलपत्र सडक छन् त कतै कालोपत्रे गरे लगत्तै फेरि भत्काउन थालिएको छ। काठमाडौँको सडक धान रोप्ने खेत जस्तो हुनुमा सडक विभाग, उपत्यका विकास प्राधिकरण र काठमाडौँ उपत्यका खानेपानी लिमिटेड अर्थात् KUKL मुख्य जिम्मेवार छन्। यी निकायबीच आपसी तालमेल नहुनु र विकासको गति सुस्त हुनाले जनताले शास्ति खेप्नु परेको छ। उनीहरू अझै पनि एक्लै अर्कोलाई दोष लगाएर पानी माथिको ओभानो हुने कोसिस गरिरहेका छन्।
त्यहाँ के भएको रहेछ भने करिब 20-25 ठाउँमा लिकेज रहेछ र लिकेज त्यसलाई नभनौँ, त्यसलाई चाहिँ पानी त्यो भलै भएको अवस्था रहेछ। लिकेज मात्रै, लिकेज त अब अलिअलि आउँदो रहेछ, तर त्यहाँ भलै भएको अवस्था रहेछ। त्यसले गर्दाखेरि तपाईँ र अब कारण के भनेर हामीले त्यहाँको खानेपानीको जीएम साहेबसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने यो लाइनमा को जुन पाइपलाइन छ त्यो चाहिँ करिब करिब 125 वर्ष पुरानो पाइपलाइन छ। त्यहाँ चारवटा पाइपलाइन छ, केही नयाँ पाइपलाइन छ जुन कि राइट लेनमा पर्छ, ल्यान्चोरबाट जाँदाखेरि राइट लेनमा पर्छ, तर केही चाहिँ लेफ्ट लेनमा, लेफ्ट लेनको पाइपलाइन धेरै पुरानो छ।
यो सिनामङ्गल बागबजार सडक खण्ड हो। यो सडकमा मेलम्ची खानेपानीको पाइप बिछ्याउनको लागि भन्दै सडक खनिएको पनि वर्ष दिन नागिसक्यो, तर अझै सडक मर्मत भएको छैन। यो चाहिँ धोबी खोला करिडोर सडक खण्ड हो। यो सडक बनाउने अधिकार प्राप्त निकाय भनेको उपत्यका विकास प्राधिकरण हो, तर विगत 4 वर्षदेखि उसले यहाँ बिगारेको मात्र छ। प्राधिकरणको नालायकीका कारण आफूहरूले शास्ति खेप्नु परेको स्थानीयको गुनासो छ।
धोबीखोला करिडोरको आयोजनाले चाहिँ नि लापरवाही गरेको जस्तो लाग्छ मलाई यो, किनभने यो धेरै वर्ष भयो होइन, धुलो मैलो अनि हावा कहिले यो हिले हिलो मान्छेहरू चाहिँ नि कति चिप्लेर पनि लडेको छ कतिपय, त्यो गर्दाखेरि चाहिँ नि लामो समयसम्म हुँदा हुँदा अब यो करिडोरको आयोजना उनीहरूले लिएको जिम्मा लिएपछि यहाँ पुल बनाउँदाखेरि पनि समन्वयको अभाव नभएर बस्ती पुरै डुबानमा पर्यो।
त्यसो त डाक्टर भाइकाजी तिवारीले सम्हालेको कार्यालयको नाम उपत्यका विकास प्राधिकरण हो। सडक विस्तारको क्रममा उनले देखाएको सक्रियताको अझै मानिसहरू स्मरण गर्दछन्, तर अहिलेको सुस्तता हेरेपछि भने आक्रोश पोख्दछन्। किन सुस्तायो त प्राधिकरण?
सरकारले पूर्वाधारमा चाहिँ सम्पूर्ण लगानी गर्ने र बाटोको लागि र खोलालाई छोड्न पर्ने दूरी चाहिँ त्यहाँका जनताले चाहिँ निःशुल्क रूपमा छोड्ने भन्ने सहमति भइसकेपछि त्यही अवधारणा अनुसार चाहिँ आयोजना अगाडि बढ्यो। आयोजना अब अहिले मान्छे हिँड्न गाह्रो भयो भन्नुहुन्छ, हिजोको दिनमा खानेपानीको पाइप हाल्न पनि गाह्रो थियो। अहिले हामीले बाटो विस्तारको क्रममा जब करिडोर बनायौँ, करिडोर बनाएको अवस्थामा खोलाभित्र नै खानेपानीको पाइप लगेर मान्छेले पानी खाइरहेको टोल टोलको अवस्था छ। जब करिडोर बनिसकेपछि मान्छेले हिजोको इतिहास बिर्सियो, कसरी करिडोर बन्यो, के भएर करिडोर बन्यो भन्ने कुराहरू बिर्सिए र अहिले तत्कालै चाहिँ अलिकति दुःख भएको अवस्थामा चाहिँ ल जनताले त दुःख पाए भन्ने आउनु, गुनासो आउनु, क्षणिक जसले आजको आजै देख्यो त्यसले चाहिँ भन्न सुहाउँछ। तर हिजोदेखि जसले पिर मर्का बुझेर लामो समयसम्म बस्नुभएको छ, धैर्य गर्नुभएको छ, उहाँहरूलाई त करिडोरले त स्वर्ग बनाएको छ।
उपत्यका विकास प्राधिकरणका जिल्ला आयुक्तका अनुसार अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले ढल बिछ्याउने काम सम्पन्न गरे पनि धोबी खोला करिडोरमा कालोपत्रे हुन अझै 18 महिना लाग्नेछ। विकास निर्माणका काममा सम्बन्धित निकायका बीचमा एक आपसमा समन्वय नहुँदा राज्यको करोडौं लगानी बालुवामा पानी भइरहेको छ। उदाहरणका लागि लैनचौर ठमेल हुँदै बालाजुसम्मको सडकलाई हेरे पुग्छ। कालोपत्रे गरेको 3 महिना नपुग्दै सडक धेरै ठाउँमा भत्किसक्यो। सडक विभागले यो सडक कालोपत्रे गर्नको लागि महालक्ष्मी कन्स्ट्रक्सनलाई ठेक्का दिएको थियो। सडक कालोपत्रे गर्न जिम्मा पाएको कम्पनी सञ्चालक नयाँ बजार निवासी हुन्। कालोपत्रे गरे लगत्तै सडक भत्कन थालेपछि स्थानीयहरू आक्रोशित भएका छन्।
ठेकेदारले पनि राम्रोसँग बनाउनु पर्ने हो, जसले ठेक्का लिएको जिम्मा लिएको उसको जिम्मा त हुन्छ।
अब अनुगमन पनि सरकार तर्फबाट पनि धेरैपल्ट आयो यहाँ, लाइम लस गरियो पुरा अस्पतालदेखि यहाँसम्म गाडीमा धेरै आयो, दुई तिनपल्ट आएको पनि छ। उहाँहरूले के हेरेर गयो, के पछि उसको अब रियाक्सन के भयो त्यो पनि हामीलाई त्यति जानकारी छैन।
अब यो बाटोको पिचको क्वालिटी कसले हेरेको छ? यहाँ हेर्नु भएको छ कसैले? अहिले दोष त सडकलाई लगाएको छ, त्यो धारालाई दोष लगाएको छ, तर ग्राभलमा चाहिँ कहिले कहिले चाहिँ भ्याकुम लाएर पनि पिच हुन्छ, ग्राभलमा अलकतरा लाएर पनि पिच हुन्छ। यहाँ कमिसनको खेल कसले हेरेको छ? सडक विस्तार भनेको छ, ठुलो सडक मान्छेलाई दिमागमा ठुलो मात्रै बनाएको छ, करोडौँको अरबौँको कमिसन कसले चक्कर हेरेको छ? हेरेको छैन। अब यहाँ लाजिमपाटको बराबरको ठेक्का हो, यहाँ हेर्नुहोस् क्वालिटी आफै विचार गर्नुहोस्।
सडक भत्कनुको दोष सडक विभाग केयुकेएललाई दिइरहेको छ। विभागका अनुसार यहाँ खानेपानीका भूमिगत पाइपलाइनहरू सयौं वर्ष पुराना छन्। केयुकेएलले समयमा मर्मत नगर्दा पानी चुहिएर कालोपत्रे छिट्टै भत्किएको सडक विभागको आरोप छ। तर केयुकेएल भने उल्टै सडक विभागको कालोपत्रे गर्ने मेसिनले पाइप फुटाइदिएको भन्दै आक्रोशित छ।
अब लिकेज हुनु भनेको त यही कम्पनीको लागि पनि घाटा हो, तर यो लिकेज भन्ने चिज चाहिँ हामीले 100% नै नहोस् भनेर प्रयास गर्दा गर्दैको अवस्थामा पनि त्यो त्यस्तो हुन सक्दैन। विभिन्न चाहिँ यो हाम्रो आउने भाइब्रेसनहरूदेखि लिएर पिचै गर्दाखेरि पनि जुन चाहिँ त्यहाँ भाइब्रेटरहरू लगाइन्छ, डोजरहरू चलाइन्छ होइन, कम्प्याक्सनहरू गरिन्छ, त्यसले पनि असर परेको त अरू ठाउँको सडकबाट पनि देखियो।
राम्रो कामको जस आफू लिने अनि खराब कामको दोष अरूको थाप्लोमा हाल्ने प्रवृत्तिको यो एउटा अनुपम नमुना हुन सक्छ। सडकको बेहाल र जिम्मेवार निकायको गैर जिम्मेवार अभिव्यक्तिले भने सरकारी काम कसरी र उनीहरूको बीचमा कस्तो समन्वय हुँदो रहेछ भन्ने कुरा प्रष्ट पारिदिएको छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा समीर सागर, काठमाडौँ।